घर त है सुवाप गरेछ त। ल हेर्नुहोस् त, गैर कानुनी रूपमा घर बनाएपछि यस्तो हुन्छ।
भत्काइसक्यो।
ल हेर्नुहोस् है, यो चाहिँ हेटौडा हो। यो हेटौडाको खै कता हो, कता कता घर भत्काएको, घर भत्काएको यही हो।
यो घर यो चाहिँ
के ट्राफिक स्राफिक काम गर्दैन क्या यहाँ?
उता होला,
ए ऊ उतातिर पनि पुरा घर भत्काएको रहेछ।
उता होला हामी जाने।
अब चाहिँ हामी यता हो, यो पनि भत्काएको रहेछन् है। ल यहाँ चाहिँ हेटौडाको यो चोक वरिपरि सहरमा चाहिँ पुरा घरहरू ध्वस्त खत्तमै पारिएको रहेछ। अब यो चाहिँ गैर कानुनी रूपमा घर बनाएर भत्काएको हो कि के हो? यहाँ चाहिँ पुरा धुलो उडाउँदो रहेछ हौ, भत्काउँदै रहेछन्। घर त है सुवाप गरेछ त। ल हेर्नुहोस् त, गैर कानुनी रूपमा घर बनाएपछि यस्तो हुन्छ।
भत्काइसक्यो।
नगरपालिकाले भत्काएको होला है यो घर। ल हेर्नुहोस्, यतापट्टि पनि सबै घरहरू त ध्वस्तै सखापै पारेको छ नि हौ। तर पनि पसलहरू त चलाइरहेकै छन् है। हत्तेरिका, यस्तो दामी दामी घर खत्तमै पारेछ नि त हौ। तर के चाहिँ अचम्म छ भने खोइ कुनै घर चाहिँ मजाले भत्काइदिएको, कुनै चाहिँ हेर्नु त भत्काएको छैन नि पुरै है। यी यतातिरको खोइ
भत्काउँछ,
झ्यालसेल चाहिँ उडाइदिएको छ। अनि यो घरहरू पनि के हो, यो त ऊ हो क्या हो, नेपाल राष्ट्र ब्याङ्क परेछ त।
भत्काएको ब्याङ्क भाडामा दिएछ।
यतातिर पनि पुरै गाँठे गर्ने गरेको छ नि हेटौडामा त। यति साह्रो चाहिँ अनि जग्गा मिचेको थिएछ त। अनि
त्यताको अन्तरै पनि भत्काएको
तलतिर चाहिँ फेरि भत्काएको छैन,
परे भत्काउनु
अनि पुरा भत्काएको छ त हौ गाँठे। विकास गर्नको लागि पहिला विनाशै गर्नुपर्ने छ गाँठे। अस्पताल थिएछ, नमुना अस्पताल हो। अनि यतातिरको बिचरा यहाँको मान्छेहरूको घर भत्किँदाखेरि कति रुयो होला है।
जग्गा गयो घर
अनि कतिको त गाँठे सुकुम्बासी नै भयो होला है। अब कसैको त अब यहाँको भाडा पसलले कमाएको पनि होलान्, तर कतिको त उठीबासै लाग्यो होला हौ। ल हेर्नु त अनि आमाम, यस्तो जसले भत्काएको छ त। अनि यत्रो घर पुरै बगाएको छ त, के गरे यो? म फेरि हुडी पो चल्न थालेँ त, के हो गाँठे? बाटोमा पानीले गोसेको, परतिर हेर्नु त, आमामामा म धुलो उडेको, के हुन लाग्यो यो? हत्तेरिका, ल घर त गाँठे यहाँ भत्काएर सुवा पारेको रहेछ। बल्ल अल्मलेर बाटो पनि पत्ता लगाइयो। अब चाहिँ घरतिर लाग्यो सुई सुई। हत्तेरिका हो। अब चाहिँ भने गर्मी लाग्यो, हाउडी चल्यो। अघि हामी आएको भने यतातिर बाटो आइन्थेछ क्या, परतिर त हाउडी त। ल न हेर्नु नि त्यहाँ, आमामामा के हो, हुडी त पुरा चलेछ त हौ। ल हेर, ल हेर, भुमरी चलेको। ल 2:31 भएछ। आमामामामामामा हत्तरे के हो गाँठे यस्तो? आमामा बादल पो पुरा भयो त हेर्नु त। एहो के हो गाँठे, के हुन लाग्यो गाँठे यो? 2:31 भएछ। 2:31मा त हाउडी त आमामामा के हो, असिना आउन लाग्यो, हिउँ आउन लाग्यो यो? यो सुन्तला लिएर जानु पर्थ्यो है। आमामामा हाउडी त। ल हेर्नुहोस् है, हेटौडा चोकबाट पनि अब लाग्यो है काठमाडौँतर्फ। अब काठमाडौँतर्फ लाग्दाखेरि चाहिँ बाटोमा हाउडी चलेर बर्बाद भइराखेको छ। खत्तमै त होइन, बर्बाद चाहिँ। ल यो घर त के हो,
जलाएको सरकारी अफिस थियो होला, जलाएको होला,
केएफसी, यो पनि भटभटी हो क्या?
जलाएको मात्र थियो पैसा अनि जग्गा थियो।
ए त्यही भएर चाहिँ जलाएको होइन त। अनि कुन कहाँको जग्गा काण्ड पनि त छ भनिरहेको थिएँ त, के होइन हो?
एमाले दिएको जग्गा
ए गाँठे नेपालमा धनीहरू भएको ऊ त सायद चोखो त रहेनन् हो। यतातिर पनि भत्काएको हो क्या यो?
भत्काएको
भत्काएको त रहेछ नि है।
यो पछि सबै
रहेछ। काठमाडौँ चाहिँ अब खतरा हुन्छ क्या जाने बाटो। हेर्नुहोस् है तपाईँहरूलाई अब सबै नगरपालिकाले भत्काएको हेटौडाको बजार पनि देखाइयो, अलिअलि घुमेको पनि देखाएँ। कस्तो लाग्यो त्यस्तै भन्नु होला है। अब चाहिँ लाग्यो हो काठमाडौँतर्फ। दिन चाहिँ एकदमै अँधेरो भइराखेको छ, गाह्रो छ हौ। हावाहुडी भने चाहिँ एकदमै चलिरहेछ है यहाँ। आम्मामा गाँठे हुडीले त एकदमै पारेको छ त। हेर्नु त धुलोले पुरा बादल जस्तै आकाश। यतातिर पनि भत्काएको छ घरहरू। 130 काठमाडौँ त 130 किलोमिटर भन्छ त। आम्मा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 । यता त पात झारेछ हौ रुखको त पुरै। बाटो त गाँठे बर्बाद रहेछ त यताको त, पात झारेर त है उडाउला जस्तो छ त। के हो आमामामा, हावा त जोले चलिरहेको छ त। ल ल ल के पड्क्यो यार? आमामामा ठ्वाङ पक्र्यो त। यहीँनिर बिजुली गाँठे रुखको ऊ झरेर ठुट्टाले खुवाउला कि कता हो? डरमर्दो हो त बाटो त। आमामा के हो गाँठे? हेर्नु त खोला भरि उता धुलो उडेर रुख कहाँको झरेर खुवाउँछ कि हो, कतै बस्ने कि? आमामामा त्यस्तो जोरले हावा चलेछ कि। आमामामा बिजोग छ त हौ। होइन हावा चाहिँ लडाउला जस्तो गर्छ त। बाटो त हाम्रो यही हो नि,